कति भ्लग सुरु गरेको यहाँ चैते दसैँ लागेछ मलाई। यस्तो यस्तो मनपर्छ है। नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा। अनि आज अलिकति भ्लग सुरु गरेको यहाँ चैते दसैँ लागेछ मलाई। घाँटीमा अलिअलि खर्याङ खर्याङ घर्याङ घर्याङ। आलुदम बनाउने रे आज, कस्तो बनाउँछ हेरौँ है।
हाम्रो चाहिँ मासु पाक्दैछ, यसमा चाहिँ भात पाक्दैछ यत्रो परिमाणमा।
बोलेकै छैन।
प्याज र उहाँ भर्खर हालेको। यो चाहिँ मैले आलुदमको लागि यस्तो बनाएको, आलुदम बनाएर चटनी बनाउनु पर्ला भनेको। त्यसपछि मैले चाहिँ मासु चाहिँ पकाइसकेँ कि खनाइराखेको।
खाने पानीमा अर्को
अनि यो आलुदम चाहिँ बनाउनु पर्छ। दाल पनि पाकिसक्यो, चटनी बनाउनु बाँकी छ, अब आलुदम। त्यसपछि मासु पाकिसक्यो, भात पनि पाकिसक्यो, बिचरा। अब चाहिँ खाना मात्र बाँकी। हाम्रो चाहिँ भात पाहुनाको लागि चाहिँ सबै रेडी भइसक्यो है। खाने भए आउनु होला।
मोरो बनाउने
मुस्ने ठाउँै राख्दै होइन यसले त।
भात कम छ मुस्ने चटनी पो मिठो होला छ टाउको।
हिजो भातमा बोटी लाने
पकाएको त
हामीले त्यही खाऊँ
पर्खे के
यो बुढी त्यसो बाहिर बाहिर कता राख्ने, यता राखिदिन्छु है। कता राख्ने यो ठाउँ छैन है।
उ त्यो भातमाथि राख्दैन हुन्छ उतापट्टि।
यहाँ ल मैले लैजा।
मलाई पनि पक्रियोस्
मेरो खाना आमामामा यस्तो खाने मोटा हुन।
सिजनले बुढी उता गएको भएर।
गहुँ पाकेर पयालै भयो। कस्तो घाँटी खेचेक खेचेक भयो। लसुन यस्तो राम्रो भएर रहेछ भाइ, यत्रो सानो हो के, सानो सानो बुटा छ है, यत्रोमा नै यस्तो मजाको लसुन भएको राम्रो छ।
रोप्नु त्यति रोपेको यिनीहरू तलतिर आउनु थियो।
फ्रुट सलाद दही र यो मोलेर खाने, मोल्न पर्यो। यो चाहिँ लसुन र भटमासको अचार, लसुनको हरियो डाँठ हो है यो चाहिँ, हरियो लसुनको डाँठ र अनि भटमास, खोर्सानी, यस्तै यस्तै टमाटरहरू हाल्न मन लागे हाले हुन्छ, मलाई चाहिँ अलि सहन्न, त्यही भएर मैले यत्तिकै मोलेर खान्छु है। अनि यो चाहिँ अम्लेट बनाउने रेडी भइसक्यो।
आज म यस्तोरी बनाएर खान्छु, कस्तो हुन्छ कस्तो हुन्छ, मिठो हुन्छ। लोकल केरा सानो सानो, स्याउ केरा अनि अङ्गुर। त्यसपछि मैले दही राखेँ। ल यस्तो भयो। अब मिठो। मैले फ्रुट सलाद खानु पर्यो है। जसलाई सहँदैन यस्ता यस्तीले उसलाई मनपर्छ धेरै यस्तो है। मलाई अलिकति युरिक एसिड छ क्या, झनै त्यस्तो मान्छेलाई दही, आइसक्रिम, केक यस्तो यस्तो मनपर्छ है। मिठो भएको क्या। दही पनि हिजो जमाएको दही गुलियो रहेछ, चिनी हालेको होइन, चिनी नहालेर जमाएको दही हो, तर होइन मिठो।